नमस्ते सबजनालाई। आजको यस भिडियो हामीले कक्षा 10 क्लासको अप्सनल म्याथ ऐच्छिक गणितको दोस्रो इकाइ बहुपदीयको अभ्यास 2.1 को बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। यस भिडियोमा तपाईले पुरै प्रश्नहरूको उत्तरको साथमा हामीले समाधान कसरी भएको छ भने त्यसको बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। जस्तै 1 नम्बर प्रश्न के रहेको छ भने 1 नम्बर प्रश्नमा दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। मतलब यो क नम्बर क्वेसनको चारवटा अप्सनहरू छ, चारवटा अप्सनहरूमा हामीले सही चिन्ह लगाउनु पर्ने हुन्छ। जस्तै 1 छ, 2 छ, 3 छ, 4 छ। अब हामीले यसमा बुझ्दाखेरि बहुपदीय एफएक्स हो, यो एउटा बहुपदीय हो, एउटा यो बहुपदीय जिएक्स हो। अब एफएक्समा जिएक्सले भाग गर्दाखेरि यसको डिग्री कति हुन्छ त? पहिला हामीले डिग्री कुरा बुझौँ। डिग्री भन्नुको मतलब के हो भने यसमा भएको अक्षरहरूको यो एफ फलनमा भएका अक्षरहरूको हाइएस्ट डिग्री कति छ, हाइएस्ट पावर कति छ त्यसलाई हामीले डिग्री भन्छौँ। जस्तै एक्सको पावर 3 छ, एक्सको पावर 2 छ, यो एक्सको पावर कति छ 1 छ। यसको मतलब यो एफएक्समा हाइएस्ट पावर हामीले 3 भयो त यो एफएक्सको डिग्री 3 भयो। यो जिएक्समा एक्सको पावर 1 छ, मतलब जिएक्सको डिग्री कति भयो 1 भयो। अब हामीले के बुझ्नु होला भने एफएक्सको डिग्री 3, जिएक्सको डिग्री 1। अब यसमा भाग गर्नु भन्नुको मतलब यो दुईटै बिचको फरकलाई हामीले त्यसको एन्सरमा हामीले आउँछ। यसको मतलब एफएक्समा जिएक्सले भाग गर्दाखेरि एफएक्सको डिग्री 3, जिएक्सको डिग्री 1 भयो भने 3बाट 1 घटाउँदा 2 आउँछ। यसको मतलब यसको राइट एन्सर हामीले कति भन्न सकिन्छ, 2 एन्सर लगाउन सकिन्छ। त्यस्तै अब हामीले ख नम्बर क्वेसनलाई हेर्दाखेरि हामीले ख नम्बर क्वेसनमा के रहेको छ भने ख नम्बर क्वेसनमा एफएक्स बहुपदीय एफएक्सलाई भाजक डिएक्स, मतलब यो एफएक्स हो, यसमा भाजक डिएक्स भन्नुको डिएक्सले यसमा डिभाइड गर्नु छ। डिएक्सलाई डिभाइड गर्दा भागफल क्युएक्स आउँछ। यो भागफल कति आउँछ क्युएक्स आउँछ र शेष कति आउँछ आर आउँछ भने यसको सम्बन्ध लेख्नु छ। त सम्बन्ध लेख्नुभन्दा पहिला हामीले एउटा उदाहरण के बुझ्छ भने मैले 2ले एक हिसाबले मान 11मा डिभाइड गरिरहेको छु, त 2 5 जा कति आउँछ 10 आउँछ, यसको शेष आयो 5। अब यो डिभाइड हाम्रो गरेको राइट रङ छ भने त्यसको चेक गर्नको लागि तरिका के हो भने यहाँ भएको भागफललाई यो के भन्छ भाजकसँग गुणा गर्दा र शेषलाई जोड्दाखेरि यति आयो भने हाम्रो भाग गरेको के छ सही छ। यसको मतलब 5 दुना 10 आ 1 11। यसको मतलब यहाँ भएकोलाई हामीले के भन्छौँ क्युएक्स। त क्युएक्समा केसँग गुणा 2, त 2 भन्नाले के हो डिएक्स, त डिएक्ससँग गुणा गरेर केलाई जोड्नु छ आर, आर भनेको यो 1 भन्नाले के हो आर, आरसँग जोड्दाखेरि केसँग बराबर हुन्छ एफएक्ससँग के हुन्छ बराबर। त यस्तो अप्सन खोजौँ हामीले, यस्तो अप्सन कहाँ छ? जस्तै एफएक्स बराबर क्युएक्स गुणा डिएक्स, त एफएक्स बराबर क्युएक्स गुणा डिएक्स प्लस आर, यसको मतलब राइट एन्सर यो ए अप्सन हुन सक्छ। त्यस्तै अब हामीले क्वेसन नम्बर ग हेरौँ। गमा के छ भने हामीले बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा शेष कति हुन्छ। अब शेषको कुरा गर्दाखेरि हामीले पहिला नै 0 भन्न मिल्दैन, 1 पनि भन्नु मिल्दैन, किनभने हामीले एक्स माइनस एले भाग गर्नु छ भने यसको इक्वल टु हामीले 0 मान्छौँ, माइनस 1 माइनस ए उता जान्छ भने प्लस ए जान्छ। यसको मतलब एफएक्समा एक्सको ठाउँमा ए राख्नुपर्छ, यसको मतलब यहीँ त्यसको शेष आउँछ भन्नाले अप्सन नम्बर कहाँ छ डी नम्बर अप्सन राइट हुन्छ। त्यस्तै अब घ नम्बर क्वेसनलाई हेर्दाखेरि घ नम्बर क्वेसनमा के छ भने एफएक्समा एक्स प्लस बीले भाग गर्दा शेष कति आउँछ। त मैले के भने भने जेले भाग गर्छ त्यसको बराबर 0 लिनुपर्छ, AX plus B equal to हामीले कति लिनुपर्छ 0। अब हामीले यसबाट एक्सको गुणाङ्क हामीले के मान्नुपर्छ भने एक्सको पहिला मान निकाल्दा पनि हुन्छ, AX equal to minus B, AX equal to minus B, X equal to minus B by A। मतलब हामीले एफएक्समा एक्सको ठाउँमा कति राख्नुपर्ने हुन्छ भने माइनस बी बाई ए। यस्तो अप्सन कहाँ छ? अप्सन नम्बर हामीले सी एन्सर लगाउन सकिन्छ। अर्को क्वेसनलाई हामीले हेरौँ भने अङ्ग नम्बर क्वेसनलाई हेरौँ। अङ्ग नम्बर क्वेसनमा के छ भने x square x cube minus x square plus वानलाई x minus वानले भाग गर्दा शेष कति हुन्छ।
त जेले भाग गर्छ त्यसको मान निकाल्नु होला। X minus 1 equal to 0 गर, एक्स इक्वल टु 1। यसको मतलब एक्स इक्वल टु 1 यसमा राखौँ। एक्स यो जेले भाग गर्छ त्यसको बराबर 0 लिनु होला। अब एक्स इक्वल टु 0 भयो भने यो x cube minus x square plus 1 ठाउँमा एक्सको ठाउँमा 1 राखौँ त 1 को क्यू 1 स्क्वायर प्लस 1, 1 को क्यू 1, 1 को स्क्वायर 1 प्लस 1, 1 1 कटिहाल्छ। यसको मतलब 1। यसको शेष कति आउँछ भने हामीले 1 एन्सर लगाउन सकिन्छ। त्यस्तै 6 नम्बर क्वेसनलाई, 6 नम्बर क्वेसनमा अलिकति के ध्यान दिनु होला भने यतिमा भाग गर्नु, यतिमा एक्स माइनस 2ले भाग गर्नु छ। एक्स माइनस 2 बराबर हामीले सुरुदेखि नै बुझिरहेको छौँ, x minus 2 equal to x minus 2 equal to 0 मान्छ। त एक्सको भ्यालु कति आयो? 2। अब यसमा एक्सको ठाउँमा 2 राख्दाखेरि शेष कति आउँछ? 4। अब हामीले एक्सको ठाउँमा 2 राखौँ, 2 को क्यू प्लस 3 इन्टु 2 को square minus k into 2 plus 4 equal to शेष कति आयो? 4 आयो। यो 4 4लाई हामीले काट्न सक्छौँ। 2 को क्यू 8, 2 को स्क्वायर 4, 4 त्यहाँ कति? 12, 2 के इक्वल टु 0। त 12 8 कति? 20। यो माइनस 2 के त आयो भने प्लस 2 के, 2ले यो 20 कट्यो भन्नाले के को मान कति आउँछ हाम्रो? 10 एन्सर आउँछ। यसको अप्सन नम्बर कहाँ छ? एमा छ। यति यस्तो गर्न सकिन्छ। अब एकमुष्ट हामीले यति सबै अप्सनहरूलाई कुरा गर्दाखेरि हामीले कुन कुन लगाउन सक्यौँ? फर्स्टमा अप्सन नम्बर यसको 2 भयो, ए भयो, यसमा हामीले यो भयो, यसमा यो भयो, यसको हामीले कति लगाएका थियौँ भने 1 लगायौँ, यसमा हामीले 10 लगायौँ। एकमुष्ट रूपमा हामीले यस्तो बुझ्न सकिन्छ। अब क्वेसन नम्बर हामीले 2 देखि बुझौँ। 2 नम्बर क्वेसनमा के छ भने हामीले शेष साध्यको कथन लेखी प्रमाणित गर्ने। अब शेष साध्यको कथन लेख्नको लागि भन्छ भने डिग्री एन भएको बहुपदीय एफएक्सलाई, डिग्री एन भएको बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा शेष एफए हुन्छ र भागफलको डिग्री एन माइनस 1 हुन्छ। अगर कथन लेख्नको लागि भन्छ भने यसरी लेख्न सकिन्छ। अब यसको लागि प्रमाणित गर्नको लागि भन्छ भने हामीले बहुपदीय एफएक्सलाई भाजक एक्स माइनस एले भाग गर्दा भागफल क्युएक्स र शेष आर हुँदा साधारण भाग विधि अनुसार एफएक्स एक्स माइनस ए क्युएक्स आरको सम्बन्ध यस प्रकारको हुनसक्छ। मतलब हामीले अघिको कन्डिसन बुझ्दाखेरि भाग गर्नुलाई हामीले एक्स माइनस 1 यहाँ लेखिएको छ, तर हामीले अघिको बुझेको कुरा के थियो? डिएक्स थियो। तर जेले भाग गर्छ त्यसलाई डिएक्स भन्छ। त यहाँ हामीले एक्स माइनस एले भाग गरेको छ, त त्यही भागको सम्बन्ध हामीले यस्तो बुझ्न सकिन्छ। अघि नै लेखेका थियौँ के भने एफएक्स इक्वल टु क्युएक्स गुणा डिएक्स प्लस are. त यही कुरालाई यहाँ डिएक्स नलेखेर एक्स माइनस एले भाग गरिएको छ भने एक्स माइनस ए लेखिएको छ। अब समीकरणमा एक्सको मान ए राख्दा अब एक्स माइनस एसँग भाग गरिरहेको थियौँ त यो माइनस ए एक्स माइनस ए उता जान्छ भने एक्स इक्वल टु ए, जहाँ एक्स छ त्यहाँ कति लेखौँ? ए लेखौँ। ए लेख्दाखेरि हामीले a minus a equal to 0 त qx into 0 equal to 0, मतलब ए को मान राख्दाखेरि आउने एन्सरलाई हामीले के भन्छ? आर। आर मतलब शेष भन्छ, रिमाइन्डर। यस्तो बुझ्न सकिन्छ। अब 3 नम्बर क्वेसनलाई कस्तो छ भने हामीले दिएको अवस्थामा शेष साध्य प्रयोग गरी शेष पत्ता लगाउनुहोस्। अब यो 3 नम्बर क्वेसनमा यो क्वेसन दिएको छ, यसमा शेष साध्य प्रयोग गरी हामीले शेष पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले क्वेसन के छ भने first question x cube minus x square plus 1मा x minus 2ले divide गरिरहेछौँ, त यो एफएक्स भयो, भाग जेले गर्छ त्यसलाई डिएक्स मान्छौँ। यो एक्स माइनस 2लाई हामीले एक्स माइनस एसँग तुलना नगरेर मैले यहाँ एकछिनको लागि हामीले एक्स माइनस एसँग गर्न सकिन्छ। एक्स माइनस मैले केसँग गरेको छु, खास केही फरक पर्दैन। एक्स माइनस केसँग तुलना गर्दाखेरि एक्ससँग एक्स मिल्यो, माइनससँग माइनस मिल्यो, के बराबर 2। यसको मतलब तुलना गर्दाखेरि के को मान कति आउँछ? 2 आउँछ। 2 आइसकेपछि हामीले अब तुलना गरिसकेपछि अब हामीले के बुझ्न सकिन्छ? अब हामीले मान राखौँ। अब एक्स हामीले यस्तो पढेका थियौँ एफ ए बराबर शेष, तर यहाँ हामीले एसँग माने छैन, अब यहाँ मानेछौँ के त एफ के बराबर शेष, मतलब यो फलनमा के को मान राख्दाखेरि आउने एन्सरलाई हामीले के भन्छौँ? शेष भन्छौँ। त एफएक्समा x cube x square plus 1 छ, त एक्सको ठाउँमा हामीले अब के राख्न सकिन्छ? 2 राख्न सकिन्छ। त यस्तै राख्दाखेरि 2 cube minus 2 square plus 1, यसलाई सोल्भ गर्दाखेरि 5। यसरी गरेर हामीले शेष निकाल्न सकिन्छ। अब यस्तै ख नम्बर क्वेसनलाई हेर्दाखेरि हामीले सेम रुल फलो गर्छ। यहाँ पनि हामीले अब यहाँ एक्स प्लस 1 छ, अब एक्स प्लस 1लाई एक्स माइनस केसँग तुलना गर्दाखेरि यसको अलिकति हामीले फर्म चेन्ज गर्छौँ।
एक्स माइनस इन्टु माइनस अब गर्छौँ यस्तो, किनभने माइनस इन्टु माइनस फेरि के भइहाल्छ प्लस। अब तुलना गर, एक्ससँग एक्स मिल्यो, माइनससँग माइनस मिल्यो, के को बराबर कति -1 आयो। यसरी हामीले तुलना गरेर के को मान कति ल्याएछौँ -1 ल्याएछौँ। यस्तै गरेर शेषाद्य प्रयोग गर्दाखेरि हामीले त्यो एक्सको ठाउँमा या हामीले एक्सको ठाउँमा या हामीले एक्सको ठाउँमा हामीले कति राख्छौँ -1 राख्छौँ। त्यस्तै 1 को क्युब प्लस 5 इन्टु 5 इन्टु -1 को square minus 6 minus into -1 minus 16 solve गर्दाखेरि यसको एन्सर हामीले -6 भन्न सकिन्छ। त्यस्तै अब अर्को क्वेसन हामीले ग नम्बर क्वेसनलाई हेर्दाखेरि अब यसलाई तुलना गर्नको लागि हामीले 3x minus 4 छ। अब हामीले एक्चुअलमा तुलना गर्ने एक्स माइनस केसँग हो। अब हामीले एक्स माइनस के भन्नुको एक्सको केही हामीले कोफिसिएन्ट मतलब गुणाङ्क हुनु परेन, त यसबाट 3 एक्सको गुणाङ्क त 3 छ। अब एक्सको गुणाङ्क 3 छ भने हामीले 3 हटाउनुलाई 3 कमन लिनु पर्यो, त एक्स माइनस। अब 4मा त 3 को मल्टिपल छैन, त 3 को मल्टिपल छैन भने यसमा 3 को मल्टिपल छैन भने जति कमन लियो त्यति बाईमा गइहाल्छ। अब हामीले यसैलाई तुलना गर्छौँ, यो 3 को 3 त्यस्तै छोडिदिँदा पनि हुन्छ। अब एक्सको एक्स मिल्यो, माइनसको माइनस के को मान 4/3, त्यस्तै हामीले के को मान -4/3 ल्याएको छ। अगर त्यो पनि थाहा लागेन भने तपाईँले इक्जाममा के गर्न सक्नुहुन्छ, 3x minus 4 equal to 0 हो, र 3x equal to -4 उता जान्छ भने प्लस 4, x equal to 4/3, त्यही कुरा हामीले यहाँ 4/3 लिएका छौँ। यस्तो पनि गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले त्यस्तै एक्सको ठाउँमा 4/3 राखिसकेपछि हामीले यसलाई सोल्भ गर्दाखेरि अब 4/3 को होल क्युब, 4/3 को होल स्क्वायर, 4/3 3 कटिहाल्यो। कटिसकेपछि हामीले 4 को क्युब गर्दाखेरि 64, 3 को क्युब 27, यो काट्दाखेरि पनि 128/9 हुन्छ, 64/8, 8 को 8 भयो। त्यस्तै सोल्भ गर्दाखेरि हामीले लास्टमा 88/3 एन्सर ल्याउन सकिन्छ। त्यस्तै अब हामीले अघिको क्वेसन हेर, अब घ नम्बर क्वेसन हो। घ नम्बर क्वेसनमा सेम छ यहाँ। त्यस्तै 2x plus 6 छ, इक्वल टु 0 लेट गर्दा पनि हुन्छ, 2x equal to -6, x equal to -3 ल्याउन सकिन्छ। त्यही तुलना गरेर हामीले -3 ल्याएछौँ। या त हामीले त्यस्तो भएन भने हामीले अघिको अलि प्रोसेसको अनुसारले गर्दाखेरि एक्सको कोफिसियन्टको रूपमा 2x plus 6 छ, त यो 2 कमन लिँदाखेरि एक्स प्लस 3 भयो। तर हामीले 2 into x minus into -3 गर्दाखेरि एक्स माइनस केसँग तुलना गर्दा के को मान -3 आयो। यसरी पनि हामीले तुलना गर्न सकिन्छ। के को मान कति आयो, के को मान हामीले -3 आयो। 3 राखेर हामीले तलका हिसाबहरू हामीले सोल्भ गर्दाखेरि यसको लास्ट एन्सर हामीले कति ल्याउन सकिन्छ भने 473 एन्सर ल्याउन सकिन्छ। यसरी गरेर पनि हामीले सोल्भ गर्न सकिन्छ। त्यस्तै अब हामीले एउटै क्वेसनलाई हामीले फरक फरक तरिकाले पनि गर्न सकिन्छ। अब 4 नम्बर क्वेसनमा के रहेको छ भने बहुपदीय एफएक्स र एफएक्स बराबर 2x cube 3x square minus kx plus 4लाई भाजक एक्स प्लस 2ले भाग गर्दा शेष 16 रहन्छ भने के को मान पत्ता लगाउनुहोस्। अब हामीले यसमा के को मान पत्ता लगाउनु छ। के को मान पत्ता लगाउनको लागि हामीले पहिला अब अघि हामीले शेष निकालिरहेको थियौँ, यसमा शेष दिएछ, जसमध्ये हामीले यो के एक्सको गुणाङ्कहरू पहिला नम्बरमा थियो, यहाँ अक्षरमा छ, यसैको मान निकाल्नु छ। त सेम प्रोसेस हामीले फलो गर्छ। सेम प्रोसेस गर्दाखेरि हामीले यहाँ के गर्न सकिन्छ, एफएक्सको एफएक्स लेखिदिनु होला, जेले भाग गर्नु छ त्यसलाई लेख्नु। अब एक्स प्लस 2ले भाग गर्नु छ भने एक्स माइनस इन्टु माइनस गरेर, किनभने हामीले एक्स माइनस केसँग तुलना गर्नु छ, त माइनस इन्टु माइनस फेरि प्लस भइहाल्छ। तर हामीले माइनसको माइनस के इक्वल टु कति भयो, -2 भयो। यतिको हामीले गर्नुपर्ने हुन्छ। या त हामीले त्यति बुझ्नु भएन भने हामीले x plus 2 equal to 0 गर्नु छ, त त्यो प्लस 2 उता गएर माइनस, मतलब एक्सको ठाउँमा हामीले कति राख्नुपर्ने हुन्छ, -2 राख्नुपर्ने हुन्छ। त त्यस्तै अघिको हामीले शेष निकालिरहेको थियौँ, यहाँ शेष दिएछ भने शेष लेखिदिनु होला। ठिक त्यस्तै एफएक्समा के को ठाउँमा -2 राखेर सोल्भ गर्दै जानुहुन्छ भने लास्टमा हाम्रो एन्सर कति आउन सक्छ भने के इक्वल टु 8 आउन सक्छ। यसरी हामीले गर्न सकिन्छ। अब यस्तै ख नम्बर क्वेसनलाई हामीले सेम प्रोसेस हुन्छ। यहाँ हामीले 2x minus 1 equal to 0 let गर्छौँ, 0 लेट गर्छौँ, 2x equal to 1 गर्छौँ, एक्स इक्वल टु 1 भागा 2 गर्छौँ। मतलब एक्सको मान हामीले यसमा कति आयो भने 1/2 आयो। 1/2लाई सेम फलो गर्दाखेरि हामीले यसमा पनि हामीले एक्सको ठाउँमा हामीले 1/2 राख्दाखेरि यसलाई हामीले एक्सको ठाउँमा 1/2 को होल क्युब गरेर 4 इन्टु 1/2 को square k minus 3 into 1/2 minus 7, यसरी गरेर 8 8 कटिहाल्यो, 4 4 कट्यो, के माइनस 3 माइनस 7 बाँच्यो। त यो माइनस, अब यसपछि हामीले यो कटिसकेपछि यसमा 1 छ, यसमा पनि 1 छ, त 1 1 यहाँ 2 लेखिएको छ, माइनस 7 अगाडि गरिएको छ, यो भागले यहाँ राखेको छ। यसरी यसलाई हामीले सोल्भ गर्दाखेरि लास्टमा हाम्रो एन्सर के इक्वल टु 9 लेख्न सकिन्छ। त्यस्तै ग नम्बर पनि हामीले सेम प्रोसेस छ, फरक यति छ अलिकति क्वेसन त्यो ठुलो दिएछ, बाँकी हामीले शेष यहाँ 10 छ, एक्स प्लस 3ले गर्नु छ, त x plus 3 equal to 0 गर्छौँ, x equal to minus 3 गर्छौँ। अब एक्सको ठाउँमा हामीले माइनस 3 राख्छौँ, शेष जति छ त्यति राख्छौँ। त्यति राखिसकेपछि हामीले यसलाई पनि सोल्भ गर्दाखेरि पीको मान हामीले 3/2 ल्याउन सकिन्छ। यसरी गरिसकेपछि हामीले 5को क नम्बर क्वेसनहरू छ। 5को क नम्बर क्वेसनमा बहुपदीय एफएक्स बराबर 2 x cube k minus 2 x square यति छ। यसमा डिभाइड गर्नुपर्ने, अब यसमा अलिकति के फरक दिएछ भने एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ। एफएक्समा पनि के को मान थाहा छैन, जिएक्समा पनि के को मान थाहा छैन, तर यो दुइटैमा एक्स प्लस 2ले डिभाइड गर्दाखेरि दुइटैको शेष कति आउँछ, दुइटैको शेष के आउँछ, बराबर आउँछ। बराबर आइसकेपछि यसको एन्सर हामीले लेख्न सकिन्छ। त पहिला हामीले यति बुझ्नु पर्यो, एफएक्समा पनि एक्स प्लस 2ले डिभाइड गर्नु पर्यो, एक्स प्लस 2ले डिभाइड गर्नु पर्यो, जिएक्समा पनि एक्स प्लस 2ले डिभाइड गर्नु पर्यो। त्यसपछि हामीले के गर्छ, लास्टमा के आइरहेछ त पहिला हामीले एफएक्समा एक्स माइनस 2ले डिभाइड गरौँ। एक्स माइनस 2ले चाहिँ डिभाइड गर्दाखेरि अब यहाँ मैले के गरेको छु भने सुरुमा नै हामीले प्रश्नले के भनेको थियो, एफको शेष र जीको शेष हामीले बराबर छ, त यो दुइटैको शेष बराबर छ। त प्रश्नले के भन्छ, अघिको हामीले बुझेको थियो नि, यो शेष हो, अगर जीमा राख्यो भने यो शेष हो, त यो दुइटैको शेष के छ, बराबर छ। त त्यस्तै हामीले यहाँ दुइटैको शेष बराबर गरेर एफ फङ्सनमा के को ठाउँमा माइनस 2 राख्यौँ, एफ फङ्सनमा एक्सको ठाउँमा माइनस के को मान राख्छौँ, जी फलनमा पनि हामीले के को ठाउँमा के एक्सको ठाउँमा के को मान राख्छौँ। त यो दुइटैमा के को मान माइनस 2 छ, हामीले त्यस्तै के को ठाउँमा माइनस 2 राखौँ। यता हामीले एफएक्सको टर्म यहाँसम्म छ, जिएक्सको टर्म यहाँसम्म छ, त यो दुइटैलाई सोल्भ गर्दाखेरि यस्तै यो दुइटैलाई सोल्भ गर्दाखेरि हामीले के को मान 1 आउन सक्छ। त्यस्तै हामीले ख नम्बर क्वेसन पनि सेम प्रोसेस छ, एफएक्सको दिएछ, जिएक्सको दिएछ, दुइटैको शेष बराबर छ, 2 x minus 1 equal to 0सँग गर्नु त 2 x equal to 1, x equal to 1/2, मतलब 1/2ले डिभाइड गर्नुहुन्छ, त्यस्तो पनि बुझ्न सकिन्छ। या त हामीले 2 x minus 1 equal to 0 हो, एक्सको गुणाङ्क हामीले केही राख्नु छैन, x minus 1/2 equal to 0, x minus केसँग तुलना गर्दाखेरि के को मान 1/2 आउन सक्छ। यसरी तुलना गरिसकेपछि हामीले यसमा पनि अब यो अलिकति फरक तरिकाले के गरिएको छ भने त्यो हामीले थाहा छ भनेर एफको शेष र जीको शेष हामीले बराबर गरिरहेछौँ, तर यहाँ मैले फरक फरक के गरेको छु भने एफको शेष अलग निकालेको छु, जीको शेष अलग निकालेर प्रश्नले भनेको अनुसार दुइटैको शेषलाई मैले बराबर गरेको छु। त एफको शेष निकाल्दाखेरि हामीले कति आयो भने एच भागा 13, एच प्लस 13 भागा 4 आयो। जीको शेष निकाल्दाखेरि हाम्रो कति आयो भने 27 माइनस एच बाई 4 आयो। यति गरिसकेपछि अब लास्टमा हामीले दुइटैको शेष बराबर छ, अब यसलाई सोल्भ गर्दाखेरि एच इक्वल टु 7 हामीले एन्सर लेख्न सकिन्छ। 5को ग नम्बर क्वेसनमा के छ भने बहुपदी एफएक्सको मान दिएछ एक्स, अब यसमा अलिकति फरक के दियो भने एफएक्सलाई एक्स प्लस 2ले डिभाइड गर्नु छ तब शेष 24 आउँछ। यहीँ एफएक्सलाई एक्स माइनस 3सँग डिभाइड गर्दाखेरि यसको शेष कति आउँछ, 54 आउँछ। अब अघिको क्वेसनमा शेष बराबर थियो र एफएक्स र जिएक्समा गर्नुपर्ने थियो, तर क्वेसन भनेको अनुसार नै हामीले सेम गर्छौँ। एफएक्समा पहिला कतिले डिभाइड गर्नु छ, एक्स प्लस 2ले, एक्स प्लस 2ले डिभाइड गरेर शेष 24 ल्याउँ पहिला। अब मैले के गरेँ भने सेम त्यही एक्स प्लस 2लाई तुलना गरेर के को मान माइनस 2 ल्याएँ। अब तुलना गरिसकेपछि हामीले अब यहाँ दुईवटा भेरिएबलहरू छ, एम र एन छ, त अब यस दुईवटा भेरिएबल एउटैबाट आउन सक्दैन, त एउटा इक्वेसन के बन्यो भने एन इक्वल टु 13 minus n equal to 13 minus 2m। अब किन यसमा मैले एमको मान निकालेँ, अर्कोमा एनको मान राखिदिन्छु भने एमको मान आइहाल्छ, या त त्यस्तो मन छैन भने तपाईँले यहाँबाट इक्वेसन बनाउन सक्नुहुन्छ, 2m plus n equal to 13 गरेर समीकरण 1 मान्ने, उता पनि समीकरण मान्ने र 9 क्लासमा पढेको अनुसार हटाउने विधि या त प्रतिस्थापन विधिबाट त्यो इक्वेसनलाई सोल्भ गरेर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब एफएक्समा एक्स माइनस 3ले डिभाइड गर्दाखेरि अब कति आउँछ, अब त्यसको शेष त हामीले अघि नै क्वेसनमा दिइसकेछ, त्यसले भाग गर्दाखेरि हामीले शेष कति आउँछ? 54 आउँछ। त त्यस्तै भाग गर, यसमा पनि त त्यही एफएक्स हो, एफएक्समा हामीले दुईवटा भेरिएबलहरू छ एम र एन, त यो पनि यसको पनि सोल्भ गर्दाखेरि के को मान राखिसकेपछि एम र एनको फर्म आउँछ क्वेसन, यसको एन्सर आउँछ। त यहाँ हेर्नुहोला, मैले यहाँ एम छ र यहाँ एन छ, तर अघिको क्वेसनमा जस्तै एनको मान हामीले 13 माइनस टु एम हो नि, त त्यो एनको ठाउँमा मैले 13 माइनस टु एम राखेर अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउन जान्छ भने एम इक्वल टु 4 आयो। अब एमको नि मान मात्र आयो, तर हामीले एमको मान 4 आइसकेपछि एनको पनि मान निकाल्नु पर्यो, त त्यही भएर एमको मान हामीले समीकरण 1 मा राखिदिन्छ, एनको मान कति आउन जान्छ? 4 आउन जान्छ। अब यहाँसम्म हामीले अघिको सबै कुराहरू हामीले सोल्भ गर्न गऱ्यौँ। अब अर्को भिडियोमा हामीले अभ्यास 2.2 को हामीले लिएर आउनेछौँ। यहाँसम्म हेरिदिनुको लागि धन्यवाद र प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला, किनभने अर्को इकाइको क्वेसनहरू आउँदाखेरि तपाईँले जानकारी पाओस् भनेर। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।